प्लेटफर्म हो जहाँबाट एउटा सेलेक्ट गर्न सकिन्छ, उत्कृष्टलाई एउटा टिप्ने भन्ने कुरा हो होइन। तर त्यसमा जुन तरिकाको गीतहरू गाइन्छ त्यो गीत गाएको भनेको चाहिँ के हो भने सबै हामीले गाएको गीतहरू हो नि त, पहिला गाएका गीतहरूले गाउनुहुन्छ।
अँ,
अनि पहिले कसैले गरिसकेको विषय भने चाहिँ के हो भने पहिले अर्कोले बाटो खनिसकेको हो, त्यो अर्काले खनिसकेको बाटोमा कोही हिँडेको त्यतिखेर मात्रै प्रश्न हुन्छ जतिखेर उहाँहरूले आफ्नो सिर्जना ल्याउनुहुन्छ।
अँ, कलाकारिता अँ,
आफ्नो सिर्जना ल्याएर जब छाप छोड्नुहुन्छ अडियन्समा, अनि मात्रै उहाँहरूलाई साँच्चीकै कलाकार
धेरै राजनीतिहरू हुन्छ भन्ने चाहिँ सुनिन्छ होइन।
अँ,
त्यसले चाहिँ के प्रुफ गर्छ भन्दाखेरि चाहिँ त्यति फेयर छैन कुनै पनि रियालिटी सोजहरू भन्ने बुझिन्छ होइन।
अँ,
अनि हजुर, अब
अवार्ड जस्तै
अँ,
नेपालको त अवार्डलाई
मान्छे
कसरी हजुर एकदमै विवाद देखिन्छ।
विवाद रहित त कुनै पनि छैनन् होइन।
फेरि अब त्यति मान्यता पनि दिँदैन, म आफै पनि त्यति
दिने मान्छे पनि खुसी छैन, लिने मान्छे पनि खुसी छैन, साथमा छ।
लिने मान्छे छैन।
त्यसरी यहाँहरूको मायाको मलजल चाहिँ मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हुनु पर्यो कि त पार्टी आउनु पर्यो, कसैको साथीले पार्टी दिएको हुनु पर्यो, खुसियाली हुनु पर्यो, केही हुनु पर्यो, केही हुनु पर्यो नि, माध्यम त हुनु पर्यो नि।
कि त पिकनिक हुनु पर्यो होइन।
तर यस्तो गीत चाहिँ के हुन्छ भने उनै पर्दैन क्या, भनेर त माहौल खोज्दैन के होइन।
एकदमै हजुर
यो गीत आफैमा एउटा माहौल बोकेको हो होइन, जसले सुन्छ त्यो यसमा फसेर बस्छ।
है। यसमा कुनै शङ्कै छैन। सुनिताजी, जस्तै तपाईँ पछिल्लो पुस्ताको निकै लोकप्रिय गायिका, अब धेरैजना दर्शक श्रोताहरू र पछिल्लो तपाईँ हरेक गीतहरू विशेष गरेर नेपाली सँगसँगै विशेष गरेर आफ्नो लिम्बू भाषीको गीतहरूमा पनि उत्तिकै जम्नु भएको छ। हाम्रो यस सरसँगको प्रायः तपाईँको इन्टरभ्यूहरू पनि हामी सँगै देख्छौँ र तपाईँहरूको एउटा एक प्रकारको यो जुन केमिस्ट्री नै म्याच भएको हो या मिलाइरहनु भएको छ, यो केमिस्ट्री मिलाउने कोसिसमा हुनुहुन्छ या तपाईँहरूको जुन दुईजनाको केमिस्ट्री पछिको आएको सिर्जनाहरू चाहिँ प्रायः हामीले जस्तै अब चलचित्रका गीतहरू सुन्ने हो भने त्यत्तिकै होइन, अब छिरिङको गीतहरू भयो, अनि त्यसपछि लिएर अब एकान्छा पनि सँगै गाउनु पनि भएको छ पछिल्लो न्यू भर्जनमा होइन, होइन लगायत धेरै कुराहरू छन्।
अझै रिलिज हुनै बाँकी छ।
सर, कस्तो फिल गरिरहनु भएको छ? जस्तै सुनिताजीले पहिला कसरी भेट्नुभयो, अलिकति त्यो पृष्ठभूमि अलिकति सर।
मेरो होइन, यो चाहिँ यस्तो छ, हामी अरू बेलामा त त्यत्तिकै त मिडियामा आउँदैनौँ दुईजनै, तर जुन दिन बोल्नुपर्ने हुन्छ गीत सङ्गीतको आउँछ नि पालो, अब त्यत्तिकै त आएर त कामै छैन होइन, उही कुरा बार बार रिपिट गरिराख्नु त मजा पनि भएन।
अँ अँ अँ
जस्तै हामी एक वर्ष अगाडि आयौँ होइन, छिरिङको बेलामा आयौँ, त्यसपछि हामी यो पालि मात्रै आएका हौँ।
अँ अँ
एक वर्ष अगाडि चाहिँ थियो नि त हामीसँग त बोल्नुपर्ने कुराहरू, खुराकहरू थियो, त्यो विषयमा बोल्नु जरुरी पनि छ, मिडियाको सपोर्ट लिनु पऱ्यो होइन।
एकदम हजुर हजुर
अनि अब बिचमा हामी साइलेन्स बस्यौँ,
एकदम
एक वर्षै साइलेन्स बस्यौँ होइन। तर अब अहिले चाहिँ फेरि अब गीत फेरि रिलिज भएको छ होइन, फेरि अब त साइलेन्स बस्नु, अब त बोल्नुपर्छ, फेरि समय फेरि आयो होइन। किनभने मिडिया र कलाकार भनेको एकअर्काको परिपूरक हुन्। तपाईँहरूले हामीलाई बोलाएपछि हामीहरू तपाईँको सामु आइसकेपछि दर्शक जो एउटा आफ्नो काममा व्यस्तमा बस्नु भएको छ उहाँहरू सामु पुलको काम तपाईँहरूले गरिदिनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि त हामी त यहाँ आएर बोल्नै पर्छ, हाम्रो प्रडक्टको बारेमा, सिर्जनाको बारेमा थाहा दिनै पर्छ होइन।
एकदम एकदम।
त्यही भएको कारणले चाहिँ अहिले हामीसँग चाहिँ त्यो बोल्ने म्याटरहरू छन्, बोल्नुपर्ने अवस्था आएर हो। अब फेरि हामी अब यो बिचमा फेरि हाम्रो सिर्जना भयो भने फेरि हामी साइलेन्स बस्छौँ,
अनि त्यसपछि फेरि अर्को पटक आउँदाखेरि फेरि भूकम्पै लिएर आउने हो।
फेरि आउँछौँ।
तपाईँहरूको एपियरेन्स जसरी आउँछ धमाकेदारै आउँछ होइन
Thank you.
फेरि अब यस्तो पनि छ, दादा चाहिँ अब हजुर जुनियरहरूलाई पनि एकदम सपोर्ट गर्नुहुन्छ।
सुनिताजी?
अब कतिपय त कस्तो हुन्छ भन्दा कस्तो सिनियरहरू हुनुहुन्छ भने फुच्चाफुच्चीसँग के इन्टरभ्यू दिने भन्ने हुन्छ होइन। आफूले आफ्नो हात छ तर पनि अलिक फुच्चाफुच्ची भनेपछि इन्टरभ्यू दिनु मान्नुहुन्न नि त। तर दादा चाहिँ यस्तो मान्छे हो होइन, जसले चाहिँ आफू पनि त्यहाँनिर इन्भल्भ भइसकेपछि चाहिँ जुनियर होस् अथवा जोसुकै होस् होइन, आफू इन्भल्भ भइसकेको एउटा काममा चाहिँ उहाँले पनि साथ दिनुहुन्छ क्या, जस्तै इन्टरभ्यूहरूमा भयो।
निकै हेल्पफुल हुनुहुन्छ।
हजुर एकदम,
सरको त्यो एपियरेन्सबाटै थाहा हुन्छ या सिर्जनाबाटै थाहा हुन्छ कति शालीन हुनुहुन्छ, कति मेहनती र कति चाहिँ सबैसँग एउटा एक
हजुर एकदम।
त्यति मात्रै होइन, जस्तो अब मैले हाम्रो सुनितालाई पनि सिकाइरहेको छु, हामीले पनि गरिरहेको छौँ।
प्रकारको मृदुभाषी हुनुहुन्छ भन्ने कुरा चाहिँ हुन्छ।
जस्तो के छ भने तपाईँहरूकै मिडिया लाइनमा पनि के छ भने मिडियाको अवस्था हेरेर मिडियाको त्यो पहुँच हेरेर इन्टरभ्यू दिने चलन छ कतिपय आर्टिस्टमा,
होइन, यो एकदम यो हामीले यथार्थ भएको कुरा हो।
बुझ्नुहुन्छ नि होइन।
सर।
तर मैले चाहिँ के मेरो आफ्नो सुरुको टाइममा 15-20 वर्ष अगाडि पनि कस्तो हुन्थ्यो भने त्यो 3 बजे निस्किन्छ नि अपराह्न के भन्ने पत्रिकाहरू आउँथ्यो नि, ब्ल्याक एन्ड व्हाइट पेपर, एक पेज, त्यो एक पेजको दुईवटा पन्ना भएको एउटै फोल्ड यसो गर्दाखेरि त्यो आउँथ्यो होइन।
हजुर हजुर हजुर। एक पेजको ए दुई हजुर, सन्ध्याकालीन पत्रिका। हजुर
त्यसमा पनि इन्टरभ्यू दिएको छु मैले।
हजुर।
र त्यो भाइले के भन्नुहुन्थ्यो भने दाइ हामीलाई त पत्याउँदै पत्याउँदैन, इन्टरभ्यू त कहीँ लिन गयो भने चाहिँ खोइ हामीलाई त पहिला सोध्छन् कुन पत्रिका हो के भनेर सोध्छन्, अनि इन्टरभ्यू दिनै गाह्रो, तर तपाईँले त खोइ केही क्वेसनै गर्नु भएन भनेर भने मेरो मान्यता के हो भने आजको दिन उसको अलिकति कमजोर हुनसक्छ,
ओहो ओहो।
तर ऊ त्यो बाटोमा त छ नि त, हिँडी नै रहेछ नि त, ठाउँमा त पुग्छ नि भोलि।
हजुर एकदम।
त्यो ठाउँमा पुगेर त्यो साथीले बिर्स्यो भने अलग कुरा, तर त्यो सुरुवाती दिन त्यो मान्छेले बिर्सिँदैन क्या।
हजुर हजुर
म पनि त हिजो थिएँ नि, मलाई हिजोको दिनमा म स्ट्रगल गर्ने बेला मलाई सघाउने कोही पनि थिएन होइन।
हजुर।
अब अहिले त्यो मान्छे पत्रकार, म कलाकारको रूपमा सघाउँदा पत्रकारको रूपमा उसले स्ट्रगल गरिरहेछ नि त, म ठाउँमा छु भने उसलाई किन नसघाउने होइन।
अँ एकदम।
र फेरि उसलाई सुन्ने 100जना छन् भने 100जना बराबर भनेको 1000जना हो, 1000जना बराबर भनेको 10,000, 10,000 भनेको 1 लाख हो नि।
हजुर। अह
आजको दिनमा तपाईँको भर्खरै ओपनिङ भएको च्यानलमा पनि हामी गएर इन्टरभ्यू दिन्छौँ, किनभने त्यो बढ्दै जान्छ नि त, एउटा मित्रता पनि त हो नि, सहकार्य पनि त हो मिडियासँगको।
हजुर हजुर। एकदम एकदम। ठ्याक्कै सरले यो भनिरहँदाखेरि चाहिँ ठ्याक्कै मलाई यो कुरा याद आयो कि जस्तै हामीले प्रायः धेरैजना अलिकति मानिलिउँ जस्तै अलिक प्रतिष्ठित अथवा केही हदसम्म उहाँहरूको एउटा चाहिँ एउटा परिचय भएको कलाकारहरूलाई होइन, ठ्याक्कै नाम त नलिउँ होइन, उहाँहरूलाई हामीले आग्रह गर्दाखेरि पहिलो सोध्नुहुन्छ तपाईँको च्यानलको सब्सक्राइबर कति छ अथवा कति वर्ष भयो अथवा अफिस कता छ, यावत कुराहरू सोध्नुहुन्छ क्या।
हजुर
अनि त्यो कुराहरू सोद्धाखेरि चाहिँ हामीलाई लाग्छ कि जस्तै उहाँहरू कलाकार त हामी सङ्गीत प्रेमीले गर्दा रेस्पेक्ट गरेर उहाँ कलाकार हुनुभयो,
हजुर हजुर
सही
तर उहाँको जुन एक प्रकारको जुन त्यो होइन एम्बिसियस एउटा जुन कुराको देखाउनुहुन्छ नि, कहिलेकाहीँ त्यो कुराहरूले चाहिँ अलिकति कतै उहाँहरू हुन त आफ्नो ठाउँमा उहाँहरू आफ्नै ठाउँमा ठिक हुनुहुन्छ होला होइन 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 हो हो ठ्याक्कै त्यही हिसाबले यो प्रसङ्ग आउँदाखेरि मैले जोडेँ।
व्यवहार हामी त्यसमा पर्दैनौँ।
तर तपाईँहरूसँगको एक प्रकारको सामिप्यता र एक प्रकारको जुन तपाईँहरूले हरेकसँग गर्ने व्यवहारहरू देख्दाखेरि हामीलाई त्यो फिल हुँदैन आफ्नै।
तर फेरि कहाँनिर चाहिँ हामीलाई पनि चित्त दुख्छ भने मौकामा भनिहालौँ न होइन, कहाँनिर चित्त एक दुईवटा च्यानल थियो जुन सुरुवाती बेलामा मेरो आफ्नो व्यस्तता भएको हुनाले यसलाई ल न आउनु गरिदिनु पऱ्यो, आउनु पऱ्यो भनेर एकदमै रिक्वेस्ट गर्नुभयो, कहाँ हुन्छ त्यहीँ आउँछौँ भनेर।
यो हरेक कुरा मौकैमा हुन्छ होला। हजुर।
अनिखेर मैले उनीहरूलाई कहिले पनि हजुरले भने जस्तो क्वेसन कति सब्सक्राइब छन्, कहिले रजिस्टर भयो, अफिस कहाँ छ, के छ, कहिले पनि क्वेसन गरिनँ।
अह
उनीहरूले भनेको छ दाइ ल न यसो हामी गर्दैछौँ भनेर, ए हो भाइ ल भनेर होइन गऱ्यौँ। तर जब उनीहरू फेरि इस्टाब्लिस भए नि, एउटा ठाउँमा पुगे, उनीहरूको भ्युवर्सहरू राम्रो भयो, सब्सक्राइब राम्रो भयो, च्यानल, अनि कुनै दिन मेरो गीत रिलिज भएको बेलामा भाइ फलाना ठाउँमा एउटा सानो मैले प्रोग्राम राखेको छु, आइदिनु पऱ्यो भने रेस्पोन्स चाहियो।
अह अह त्यसपछि अह
अब उनीहरू ठुलो भए, उनीहरूलाई अब उनीहरूलाई चाहिँ अहिले जुन भाइरल भइरहेको को छ नि त, उनीहरूको पछाडि मात्रै लाग्नु छ।
अह हिजो तपाईँलाई बुझ्ने। हजुर।
हिजोको दिनमा यसकुमारले गरेको काम होइन, हामीलाई यो बेलामा चाहिँ यसकुमारले गरेको थियो भने त्यो बिर्से तिनीहरूले होइन।
अह एकदम
आजको दिनमा भाइरल को छ त, बरु उहाँ सुन्दरीजलमा गएर बरु भाइरल बाबाको इन्टरभ्यू लिन भ्याउँछन् होइन।
लिन भ्याउँछन् होइन।
तर मैले एउटा नयाँ सिर्जना गरेको छु ल है भाइ आउनु पऱ्यो भन्यो भने धेरै छन् त्यस्ता उदाहरणहरू पनि छन्।
यो पछिल्लो होइन समाजमा धेरै प्रकारका व्यक्ति हुन्छौँ, सोच फरक फरक हुन्छन् होइन। खैर यस्ता कुराहरू त चलि नै रहन्छन्। अलिकति अब गीत सङ्गीततिर जाउँ त, अलिक होइन अलिक कुरा गर्दा गर्दै अलिक होइन
अलिकति सिरियस भयो कि जस्तो होइन, कति गीत मात्रै कुरा गर्ने, अलि मिडियाको पछाडिको अगाडिको पनि कुरा होस् न, दर्शकलाई थाहा होस्।
होइन यो ठ्याक्कै हामी के चाहन्छौँ भने नि, जस्तै सरहरूको आवाज अथवा सरहरूको सिर्जना दर्शक श्रोताहरूसम्म पुग्नुपर्छ, यसको लागि चाहिँ एउटा हामी माध्यमको काम गर्छौँ भन्ने जिम्मेवारीका साथ अगाडि बढिरहेका छौँ होइन। अब यसमा चाहिँ पत्रकारिताको आफ्नो एउटा चाहिँ कोड अफ कन्डक्टमा बसेर एउटा नैतिकता अथवा आफ्नो एउटा जिम्मेवारी मा बसेर हामी सकेसम्म कोसिस गर्छौँ। अब यसमा कमी कमजोरीहरू केही छन् भने त एक आपसमा हामी होइन बसेर छलफलमा पनि अगाडि बढ्न सक्छौँ। अब दुईजना कलाकारहरूसँग कुराकानी गरिरहँदाखेरि आज कुराकानी अलिक बढी भइरहेको छ होइन।
प्लिज।
ठ्याक्कै अब यति अब हामी सरहरूकै दुईजनाकै डुएट हामी कुनै रमाइलो गीत सुन्छौँ,
हजुर।
माया माया माया
एकांश सुन्छौँ,
एक कान्छा सुन्छौँ, त्यसपछि अरू छिरिङका गीतहरू छन् होइन।
छिरिङकै गीतहरू।
छिरिङकै हो एकांश।
ल
ओके, छिरिङकै गीत सुनौँ ल।
ल त्यही गीत सुनौँ।
ओके।
ओके।
देऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ला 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 ला।
हो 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 आ ला ला ला।
वाह, अत्यन्तै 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 मिठो। सुनिताजी,
हजुर
मङ्सिर गयो, माघ गयो, फागुन लाग्दैछ,
हजुर हजुर
अब के छ कुनै त्यस्तो? अब मङ्सिर त गयो, माघ पनि गयो, त्यस्तो के प्लानिङ के छ कि छैन?
हजुर, म यस्तो भाषा चाहिँ बुझ्दिनँ नि फेरि। किन दाइ म त्यत्रो ठुलो भइसकेँ जस्तो लाग्दैछ।
गीतहरू टन्नै
मङ्सिर गयो मतलब बिहेकै कुरा गर्नुभयो होला सायद।
के अब के अब एउटा उचाइ, एउटा सफलताको लगभग बिन्दुमा हुनुहुन्छ होइन, अब योभन्दा बढी सफलता अझै छ र कि जस्तो लाग्छ?
दाइ मेरो डेस्टिनेसन अझै यो होइन दाइ, अझै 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 टाढा टाढा देखिरहेको छु दाइ होइन।
कहाँ छ डेस्टिनेसन चाहिँ, कहाँ छ त?
अनि जुन यो आयो नि, यो जुन तपाईँले कुरा गर्नुभयो, यो चाहिँ अत्यन्तै मेरो
होइन, त्यस्तो सोच, त्यस्तो केही अथवा ठ्याक्कै यो भ्यालेन्टाइनकै गीतहरू, त्यसैसँग सम्बन्धित गीतहरू, मायाप्रतिकै गीतहरू आइरहँदाखेरि माया गर्छु भन्ने, फुल दिन्छु भन्नेहरू त असङ्ख्य होला होइन, असङ्ख्य हुनुहुन्छ
हजुर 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 ए हजुर
दिन्छु भने दिनै सकेन।
होइन, दिनै सक्नुभयो होइन, के छ त अब त्यस्तो कुनै सोच?
हजुर हजुर। मेरो खास यस्तो भइरहेछ कि दाइ होइन,
निकै ठुलो छ प्लान।
साँझ बिहान दिउँसो होइन, अन्ली म्युजिक भइरहेछ क्या, only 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 one and only music होइन।
हजुर हजुर,
उठेदेखि सुतेसम्म नै म्युजिक म्युजिक भइरहेछ होइन दाइ।
सायद सपना पनि म्युजिकै देखिनुहुन्छ।
सपनामा खालि कलाकारहरू मात्रै देख्छु,
गायक गायिका बाहेक कोही पनि देख्दैन उसले,
गायक गायिका उता एक्टर एक्ट्रेस हुन्छ नि, सपनामा पनि खालि त्यो म्युजिक एराउन्ड हुन्छ, म्युजिककै सराउन्डिङको मान्छेहरू मात्रै।
किनभने विपनामा त्यो विषयमा सोच्ने फुर्सद चाहिँ बुवालाई जिम्मा लगाइदिएछ क्या।
भनेपछि जस बुवाले तयार गर्दै हुनुहुन्छ, उहाँले बुवाले एक प्रकारको ड्रिम प्रोजेक्ट बनाइरहनु भएको छ होइन?
होला सायद।
ओके,
त्यतापट्टि ध्यान दिन चाहिँ अलिक पाएको छैन है दाइ।
के छ अब अहिले पछिल्लो समय त अब यहाँका सिर्जनाहरू भक्काभक्क आइरहेका छन्, अब लिम्बू गीतहरू पनि त्यत्तिकै लोकप्रिय भइरहेका छन्।
हजुर हजुर
अब के छ अब सिर्जनाको कुराहरू, अब निकै अब रेकर्डिङमा पनि व्यस्त हुनुहुन्छ, लगभग तपाईँसँग त समय नै लिने यतिखेर त।
हरूको कारणले गर्दा धेरै घुमिरहेको छु होइन। अनि अब नेपालभित्रै घुम्नु पऱ्यो भने चाहिँ अब पूर्वेली गीतहरू धेरै गाएको छु, पूर्वेली गीतको लागि धेरै जान्छु। र अब पूर्वेली गीतहरू र भाषिक गीतहरू अलिक म्याक्सिमम् भए होइन। अनि अलिकति त्यो बाहेकका गीतहरू चाहिँ, बाहेकका गीतहरूको लागि चाहिँ अहिले समय निकाल्दैछु क्या दाइ।
हजुर,
अनि अहिले चाहिँ अब जे होस् रमाइलो हुँदैछ, किनभने मोनोटोनस जस्तै भइरहेको थियो क्या, एकदमै एउटै एकै प्रकारको भइरहेको थियो होइन। समय पनि फेरि मैले धेरै समय चाहिँ उतै नै म्यानेज गरिरहेको थिएँ, यताको लागि छुट्याएकै थिइनँ। र अब चाहिँ अलिकति सोचेर सम्झेर अब चाहिँ
गीतहरू स्टुडियोमा टन्नै छ, अब त्यसलाई बाहिर ल्याउन मात्रै बाँकी हो।
हजुर। सरको के छ पछिल्लो समय, जस्तै अब चलचित्रहरू लगभग होइन, बाटोमुनिको फुल 1 2 सम्म, त्यसपछि लिएर अहिले यो छिरिङसम्म गरिरहनु भएको छ, अब के छ जस्तै के आउँदैछ पछिल्लो समय?
मेरो अब यो होइन, मैले स्क्रिप्ट भर्खर मेरो अन्तिम अन्तिम अवस्थामा छ। यो लगभग तपाईँको 3 महिनापछि सुट हुन्छ, 3 महिनापछि सुटिङ सुरु हुन्छ।
हजुर।
त्यसको लागि गीतहरू पनि बनाइरहेको छु, स्क्रिप्ट सकिन लाग्छ। अनि त्योभन्दा फर्स्ट प्रायोरिटी चाहिँ मैले अब त्यो त हुँदै गर्छ, टाइम छ, त्योभन्दा मैले अलिक विशेष चाहिँ अहिले गीत सङ्गीतमै ध्यान दिइरहेको छु, किनकि धेरैले यो तपाईँ हराउनु भयो भनेको यहाँ सुन्न सकिरहेको छुइनँ क्या अब।
दादाको फर्स्ट क्वेसन नै त्यही हुन्छ क्या।
धेरैले लगभग अलिकति ग्यापिङ जस्तो देखिएको हो कि भन्ने प्रायः सबैले त्यो मनमा हुन्छ होइन, तर सिर्जना।
त्यो यस्तो हो, त्यो हराएको होइन चलचित्र। म चलचित्रमा चाहिँ अलिकति मैले समय चलचित्रलाई दिएँ क्या, किनकि त्यो जरुरी पनि थियो, किनकि मेरो लागि प्रड्युसरले त्यत्रो करोडौँ रुपियाँ लगानी गर्नुभएको हुन्छ होइन, मैले त्यतिकै उहाँहरूलाई अल्पत्र पारेर छोड्न मिल्दैन होइन।
हजुर सर, एकदम।
अनि जब कि त काम जिम्मै नलिनु, जिम्मा लिइसकेपछि त त्यसलाई सही ठाउँमा पुर्याउनु पऱ्यो नि होइन। त्यो कारणले मेरो मोस्ट अफ टाइम त्यसमै स्पेन्ड भयो क्या। फेरि विदेश बसाइ त्यस्तै भयो, फेरि त्यो मुभीकै कारणले गर्दाखेरि होइन, टुर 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 धेरै धेरै।
त्यसले गर्दाखेरि गीततिर मैले बढी गर्नै पाइनँ क्या। त्यही भएर मैले त्यो आएको फिल्महरू मलाई भोलि नै सुटिङ गरौँ भन्ने फिल्म प्रड्युसर डिरेक्टरहरू हुनुहुन्छ क्या, तर मैले होइन, म अलिक टाइम लिन्छु, किनभने मैले यहाँ एकतिर गर्दाखेरि मेरो एकतिर एकदमै हानि भइरहेको छ मलाई। म आफ्नै ब्यानरबाट सुरु गर्दैछु, त्यसो मैले बाहिर ब्यानरको नगरौँ भनेर म यो एटलिस्ट 4 महिनाको टाइम मैले छुट्याएको छु क्या।
हजुर। ए हजुर, भनेपछि लगभग अब फिल्मको तयारीमा हुनुहुन्छ, स्क्रिप्ट गरिरहनु भएको छ।
4 महिनापछि हजुर।
ए अहिले के हुन्छ त्यो पछि नै
अहिले त गीत नै भट्टाभट रेकर्ड गरिरहेको छौँ हामीले, स्टुडियोमा गीत छ, अब त्यसलाई हामीले भिडियो बनाएर अब तपाईँले भन्नुभयो जस्तै अब धमाधम भट्टाभट एक सा एक रिलिज हुन्छ।
हजुर काम भइरहेको छ।
अब
ओके, अब हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ। कुराकानी अलिक बढी भयो क्या आज नि
मलाई त मजा
ठिक छ दाइ।
है, कस्तो लागिरहेको छ यहाँलाई?
आइरहेछ,
होइन, दाइसँग एकदमै रमाइलो कम्बिनेसन मिलिरहेको छ दाइ।
मलाई त मजा आयो।
जस्तै कतिपय जस्तै अब मैले नराम्रो भन्न खोजेको होइन, कतिपय जुन होस्टहरू हुनुहुन्छ नि अलिकति मिल्दैन क्या, यताको कुरा र उताको कुरा अलिकति मिलिराखेको हुँदैन।
मिलिरहेछ है? ठ्याक्कै भन्न खोजेको कुरा क्वेसन
अनि इन्टरभ्यू दिँदा दिँदै अनि हाई आउन सुरु गर्छ।
त्यस्तो फिल त भएको छैन नि है।
तर दाइसँग एकदमै रमाइलो भयो।
छैन,
सुनिताजीसँगको यो बसाइ त लगभग दोस्रो तेस्रो पटक होला, दोस्रो पटक।
दोस्रो पटक। हजुर।
निकै रमाइलो लाग्छ। तपाईँ आफैमा पनि गीत सङ्गीत त राम्रै नै गाइहाल्नुहुन्छ, कुनै शङ्कै छैन। त्यसमध्ये अलिकति एउटा व्यवहारको हिसाबले होइन, त्यो पनि एकदम फ्रेन्डली हुनुहुन्छ, खुसी लाग्छ। अब एकदम सर्ट सर्ट एक एक क्वेसन सुनिताजीलाई
हजुर।
अहिले ठ्याक्कै चुज गर्नु पऱ्यो भने जस्तै सङ्गीत र
हजुर। हजुर।
लभ।
सङ्गीत।
सिम्पल क्वेसन गर्नु, एकदमै सिम्पल क्वेसन,
कति सिम्पल क्वेसन, अझै सिम्पल क्वेसन गर्नुहोस् त, मलाई सिम्पल मात्रै मनपर्छ।
अझ सिम्पल है,
एकदमै सिम्पल क्वेसन सोध्नुभयो तपाईँले, म त गाह्रै नै सोध्न थाल्नुभयो भन्दा
तर गाह्रो क्वेसनको लागि त के हुन्छ भने फेरि समय पनि लाग्छ र दिन पनि अलिक डिप्लोमेटिक।
होइन। उसले होइन, उसको लागि चाहिँ, अरूको लागि चाहिँ गाह्रो थियो होला, उसको लागि चाहिँ एकदमै त्यो सङ्गीत बाहेक उसले केही देखेकै छैन, त्यो भएर उसले फ्याटै भनिहाल्छ क्या सोच्दै सोच्दै।
लभ त लभ, तर लभ फर म्युजिक।
म्युजिक।
खै मलाई थाहा छैन, म पहिला चाहिँ त्यति धेरै म्युजिक लभर चाहिँ होइन, किनभने मैले अर्कै सपना बोकेको त दाइलाई पनि थाहा छ होइन, पाइलट बन्छु भन्ने सपना बोकेको हो खासमा। तर अब अहिले चाहिँ साँच्चै नै यो आँखा बन्द गऱ्यो भने पनि म्युजिक, आँखा खोल्यो भने पनि म्युजिक।
है।
हजुर।
अनि जस्तो तपाईँहरूको त एउटा फ्यामिली पनि लगभग अब प्रायः अब तिनैजना तपाईँहरू होइन, एक दुई भाइ आफैमा पनि तपाईँको दाइ होइन, आफैमा पनि अब गीत सङ्गीतमा राम्रो छाप बनाइरहनु भएको छ, तपाईँ आफै भन्नुभयो, त्यसपछि रोजा दिदी होइन, ती तिनजना म्युजिक फिल्डमै हुनुहुन्छ।
हजुर। हजुर।
फ्यामिली सपोर्ट कस्तो भइरहेको छ तपाईँहरूलाई?
दाइ र म चाहिँ टोटल्ली नै अहिले चाहिँ ए हजुर, अहिले टोटल्ली नै यतै हो होइन।
फुल्ली म्युजिकमै हुनुहुन्छ।
तर अब रोजा दिदीहरू भनेको चाहिँ हाम्रो ब्याकबोनहरू हो, उहाँहरू चाहिँ होइन, उहाँहरूले चाहिँ हामीलाई पुस गर्ने मान्छे हो होइन।
एकदम।
अनि
म सुनिताको घरमा गएको थिएँ एक दिन, उसको घरमा पुरा साङ्गीतिक माहौल छ। किचनमा काम गर्ने जस्तो दिदी अथवा बहिनी के हुन्छ भने त्यो पनि टाइमिङमा हुन्छ, टङ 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 टङ।
तरकारी काट्ने पनि
कोही पर्दा मिलाएर चाहिँ फ्याट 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 पुरै म्युजिक नै हुन्छ होइन।
हाम्रो चाहिँ फेरि दिदीको जुन भेनाहरू आउनुहुन्छ उहाँहरू पनि म्युजिककै आउनुहुन्छ क्या, आउनुभएको छ, कोही गिटारिस्ट हुनुहुन्छ होइन, त्यही भएर पनि यति सजिलो छ, जस धेरै सजिलो छ।
धेरै सजिलो छ नि।
हजुर हजुर।
अब सर अन्त्यमा छौँ। अब यहाँहरूको एकदमै महत्त्वपूर्ण समयको लागि हामी एकदम धेरै धेरै आभार व्यक्त गर्छौँ। ठ्याक्कै यो है
अर्को क्वेसन गर्नु भएन त अनि चुज गर्ने।
दुईवटा, एउटा अलिक गाह्रो क्वेसन गरिदिउँ त।
अब कुनै एउटा गाह्रो गरौँ, विवाह कहिले?
विवाह? अनि त्यो त अनि मलाई कसरी थाहा हुन्छ अनि? म फ्युचरको त मलाई केही पनि थाहा छैन दाइ, म खालि प्रेजेन्टमा मात्रै बाँचिरहेको छु।
एउटा भन्छ नि सोच जे छ जे छ त्यही मात्रै छ है।
हजुर हजुर।
पार लाग्यो।
पार लाग्यो एकदम। यस सर अब अन्त्यमा जस्तै उहाँ जस्तो एउटा राम्रो प्रतिभाहरूलाई एक प्रकारले तपाईँ राम्रो गाइडिङ पनि गरिरहनु भएको छ होइन। अब जति तपाईँका सिर्जनाहरू छन् एकदमै न्याय गरेर त्यो सिर्जनाहरू अझ कालान्तरमा एउटा कालजयी बनेका पनि छन्। अब योजना के छ? अब दुईजनाको यस्तै अब यस्तै खालका गीतहरू आउने सम्भावना अब बाँकी दिनहरूमा कस्तो छ?
अब होइन, अब अलिकति इन्टरनेसनल प्रोग्रामहरू छन् एक दुईवटा, त्यो प्रोग्रामको सँगसँगै अब गीतहरू छन्, हामीले अब एल्बमकै रूपमा ल्याएर पनि गर्ने कि भन्ने सोच भएर, किनकि अब यो दिन प्रतिदिन सङ्गीतको माहौल चेन्ज हुँदैछ क्या। मलाई कता कता कस्तो आभास भइरहेछ भने फेरि बिस्तारै हामी पहिलाकै समयमा नै यो, किनकि धेरै विकृतिहरू आयो क्या, जो पनि गायक हुन थाले, जस्तो पनि गायक हुन थाले क्या, त्यो होइन हुनु हुँदैन भन्ने कुरा होइन, तर अलिक परसम्म जान सक्ने क्षमता भएकोले चाहिँ संस्कार संस्कृति संस्कार कल्चर जोगाउँछ क्या। जबरजस्ती त्यो हिट चर्चामा आयो भन्दामा मिडियाले सपोर्ट गरेर चाहिँ भाइरल भएर भएको कलाकारहरूले चाहिँ यो हाम्रो सङ्गीतको जुन एउटा पहाड छ नि त्यसलाई परसम्म बोकेर लान सक्नुहुन्छ जस्तो लाग्दैन क्या। अलिकति क्षमता नै होस्, अनि जसको क्षमता छैन, जसको जेमा क्षमता छ त्यसमा टाइम वेस्ट गरेको राम्रो होइन। तर यसमा अनि त्यो भएको कारणले अब बिस्तारै बिस्तारै चाहिँ अब फेरि हामी पहिलाकै जसरी चाहिँ सङ्गीतप्रति अलिकति जस्तो अब कानुनी हिसाबमा हेर्नु कम्पनीसँगको लडाइँ चलिरहेछ हाम्रो होइन, रोयल्टीसँगको लडाइँहरू रहेको छ, सरकारले सघाइरहेको छ।
हजुर।
गीत सङ्गीतप्रति अझ धेरै कामहरू राम्रो राम्रो एरेन्जरहरू आउनु भएको छ, माझिएकोहरू आउनु भएको छ। त्यो कारणले अब बिस्तारै बिस्तारै सही बाटोमा गइरहेको छ। त्यो कारणले अब हामी जति पनि ओझेलमा नभनौँ पछाडि बसेको जति पनि त्यो टाइमको हामी पनि जस्तो हाम्रो मेरो समयका जति पनि कलाकारहरू हुनुहुन्थ्यो उहाँहरू कसैले पनि गीत रिलिज गर्नुभएको छैन क्या, फाटोफुटो हो तर तातेर लाग्नु भएको छैन क्या। अब हामी आउने बेला भयो जस्तो मलाई फिल भइरहेछ क्या। त्यो कारणले चाहिँ म तातिरहेको छु, गीतहरू भटाभट रिलिज हुँदैछन्। त्यो भएको कारणले अब चाँडै नै अब यसकुमारलाई कसैले पनि क्वेसन गर्नुहुन्न होला,
कहाँ हराउनु भयो भनेर पक्कै क्वेसन अब
तपाईँ आउनुभयो नि भनेर गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
सर यो अब पछिल्लो समय चाहिँ जस्तै नेपालमा एकदमै रियालिटी सोहरू निकै भक्काभक आइरहेका छन्, भर्खरै पनि सकियो, अब अझै चल्ने क्रम छ होइन। अब अहिले नेपाल आइडलको लगभग लगभग अब टप 9तिर चलिरहेको छ। यस्तो रियालिटी सोहरूबाट आएको प्रतिभाहरूले गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा कतिको टेवा पुर्याए जस्तो लाग्छ, अथवा समग्रमा यो रियालिटी सोको बारेमा चाहिँ सरहरूको धारणा निकै लामो समय अनुभव भएको हिसाबले के भन्नुहुन्छ सर?
त्यसमा त्यो चाहिँ एउटा प्लेटफर्म हो जहाँबाट एउटा सेलेक्ट गर्न सकिन्छ, उत्कृष्टलाई एउटा टिप्ने भन्ने कुरा हो होइन। तर त्यसमा जुन तरिकाको गीतहरू गाइन्छ त्यो गीत गाएको भनेको चाहिँ के हो भने सबै हामीले गाएको गीतहरू हो नि त, पहिला गाएका गीतहरूले गाउनुहुन्छ।
गाइसकेको।
अनि पहिल्यै कसैले गरिसकेको विषय भने चाहिँ के हो भने पहिल्यै अर्कोले बाटो खनिसकेको हो, त्यो अर्काले खनिसकेको बाटोमा कोही हिँडेको मात्रै हो क्या। उहाँहरूको कलाकारिता त्यतिखेर मात्रै प्रष्ट हुन्छ जतिखेर उहाँहरूले आफ्नो सिर्जना ल्याउनुहुन्छ। आफ्नो सिर्जना ल्याएर जब छाप छोड्नुहुन्छ अडियन्समा अनि मात्रै उहाँहरूलाई साँच्चीकै कलाकार मानिन्छ। होइन भने अब अहिले गाउँदा त्यो स्वरको मात्रै जादु देखिया छ, उहाँहरूभित्र भएको क्षमता त्यो देखिएको छैन होइन।
छैन, हजुर।
अनि त्यसले एउटा प्लेटफर्म चाहिँ दिएको छ सेलेक्ट गर्नलाई। त्यसमध्येमा हिजो अस्ति चाहिँ त्योभन्दा अगाडिको उसमा धेरै विकृतिहरू आएको थिए, विरोधहरू पनि भएका थिए होइन।
एकदम
तर अब आउँदाखेरि चाहिँ सायद त्यस्तो नहोला, त्यो पक्षपात विवादहरू नहोस्, हाम्रोलाई भन्दा पनि राम्रोलाई सबैजना मिलेर चाहिँ होइन विनर बनाउनु राम्रो हो। हाम्रो समयमा त्यस्तो ठाउँहरू थिएन जहाँ गएर हामीले चाहिँ केही क्षमता प्रदर्शन गर्न सकौँ। तर यो चिजले केही हदसम्म सङ्गीतमा लाग्नुहुने हाम्रो सङ्गीतका जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई एक प्रकारको ठाउँ चाहिँ दिएछ जस्तो लाग्छ मलाई।
हजुर,
तर त्यसमा अलिकति फेयर भइदियो भने अझ धेरै राम्रो।
अझ राम्रो है। सुनिताजीको विचारमा जस्तै यस्ता रियालिटी सोहरू कतिको फेयर होलान् जस्तो लाग्छ?
हजुर
तपाईँ आफैमा पनि विगतको दिनमा कता तपाईँ कुनै रियालिटी सोहरूमा भाग लिए पनि भन्नुभएको हामी सुन्छौँ।
हजुर।
कस्तो लाग्छ त समग्रमा जस्तै रियालिटी सोहरू कतिको फेयर होलान् हुन्छन् जस्तो लाग्छ, र ठ्याक्कै यस्तो सोले ठ्याक्क कति को साँच्चै रियल प्रतिभाहरू जन्माउँछन् त, कस्तो लाग्छ तपाईँको विचार?
रियालिटी सोहरू अब कति कन्टेस्टेन्टहरूसँग प्रत्यक्ष कुरा गर्दाखेरि चाहिँ भित्र अब धेरै राजनीतिहरू हुन्छ भन्ने चाहिँ सुनिन्छ होइन। त्यसले चाहिँ के प्रुफ गर्छ भन्दाखेरि चाहिँ त्यति फेयर छैन कुनै पनि रियालिटी सोजहरू भन्ने बुझिन्छ होइन। अनि हजुर हजुर, अब नेपालको त अवार्डलाई
अवार्ड जस्तै मान्छे
कसरी हजुर एकदमै विवाद देखिन्छ।
विवाद रहित त कुनै पनि छैनन् होइन।
फेरि अब त्यति मान्यता पनि दिँदैन, म आफै पनि त्यति
दिने मान्छे पनि खुसी छैन, लिने मान्छे पनि खुसी
लिने मान्छे
खुसी छैन।
छैन।
छैन। रियालिटी सो पनि लगभग त्यस्तै त्यस्तै हो। जस्तै अब त फेरि अब यस्तो प्लेटफर्म हो होइन, जसले जो नयाँ एकदमै सुरुवाती फेजमा हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ फेरि एकदमै राम्रो प्लेटफर्म हो।
हजुर।
जसको सिङ्गिङको एउटा रुचि छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। तर जसले एउटा हिँडिसक्नु भएको छ होइन, जसले रेकर्डिङहरू सुरु गरिसक्नु भएको छ र गीतहरू उहाँले आफै गाइसक्नु भएको छ अलरेडी भने चाहिँ उहाँहरूको लागि चाहिँ अलिकति टाइम वेस्ट मात्रै हो कि जस्तो लाग्छ। तर जसले स्टुडियो धाएको छैन र रेकर्डिङ सुरु गरेको छैन, जस्ट
जस्ट न्यू कमर भनौँ न, कुनै पनि एकदम अत्यन्तै राम्रो हुन्छ।
एकदमै या न्यू कमरहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। र रियालिटी चाहिँ एक प्रकारको त्यो कमाउने हिसाबले पनि एकदमै राम्रो हो जस्तो लाग्छ होइन।
राम्रो पछिल्लो समय त त्यो नै देखिएको छ प्राय होइन।
हजुर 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 हजुर
सर अन्त्यमा छौँ। अब तिम्रो मुटुमा म धेरैजनाले मन पराइरहनु भएको छ, चिया गफहरूमा पनि त्यही गीत गुनगुनाइरहेको सुनेको छु, भनिरहनु भएको छ होइन। ठ्याक्कै अब हामी एकचोटि अब अन्तिम लाइन हामी दुवैजनाको मेल फिमेल भर्सन हामी सुन्दै हामी बिदा माग्छौँ। त त्योभन्दा अगाडि चाहिँ सम्पूर्ण हाम्रा दर्शकहरू, शुभचिन्तकहरू, यहाँका आफ्नो फ्यान फलोवरहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु, अब हामीले हाम्रो तर्फबाट सकेको सिर्जनालाई हामी यहाँहरू सामु पस्केका छौँ होइन। हामीले हाम्रो तर्फबाट एकदम मिहिनेत गरेका छौँ। अब त्यसले यहाँको भावनासँग कतिको मेल खान्छ, यहाँको मनलाई कतिको छुन्छ होइन। आशा गरौँ यहाँको एउटा अल्मलिएको मनलाई चाहिँ यसले अलिकति सान्त्वना दिने काम गर्छ होइन, खुसी दिने काम गर्छ यो गीतले।
एकदम।
त्यो भएको कारणले एकचोटि सुन्नुभएको छैन भने एकचोटि कृपया, आजकल त सजिलो छ, हातमा मोबाइल छ, टिप्नुहोस्, तिम्रो मुटुमा फिमेल भर्सन या मेल भर्सन होइन, यहाँले सुन्न सक्नुहुन्छ। जिम्मा यहाँहरूकै साथमा छ, त्यसरी यहाँहरूको मायाको मलजल चाहिँ पाइरहँ। Thank you.
सुनिताजी, ल आफ्ना शुभचिन्तकहरू, स्पेसली तपाईँका फ्यानहरू जो
हजुर। मलाई यस्तो लाग्छ, पहिले पहिले हामीले होइन सुरु सुरुमा चाहिँ अब यो जुन हाम्रो सञ्जीवनी दिदीहरूको चाहिँ होइन आँखामा आउने तस्बिर तिम्रो भन्ने गीतहरू चाहिँ एकदमै प्र्याक्टिस गर्थ्यौँ क्या होइन, प्र्याक्टिस गर्थ्यौँ।
हजुर
अनि यो तिम्रो मुटुमा भन्ने गीत पनि जुन सिक्नेहरूको लागि चाहिँ एकदम फेभरेबल हो कि जस्तो लाग्छ होइन।
एकदम
सो सिक्न चाहनुहुनेहरूले चाहिँ होइन तुरुन्तै युट्युबमा गएर सर्च गर्नु
एकदम
हामी छिटै ट्र्याक पनि राखिदिन्छौँ,
कतिजनाले क्यारोके पनि माग्दै हुनुहुन्छ, सो उहाँहरूको लागि हामी उपलब्ध पनि गराइदिन्छौँ। र यो गीतहरू चाहिँ अब जस्तै रियालिटी सोहरूको लागि पनि उचित नै हो, हजुर
उचित हुने त्यो गायकीको हिसाबले, शब्दको हिसाबले, हजुर
हजुर हजुर। किनकि रियालिटी सो भन्ने बित्तिकै गायकी देखाउने हो होइन, भनेपछि गायकी देखाउनको लागि यो गीत
गायकी देखाउने हो।
पर्फेक्ट छ।
पर्फेक्ट, एकदम एकदम, यसमा त कुनै शङ्कै छैन।
पर्फेक्ट हो कि जस्तो लाग्छ। हजुर
अब हामी यो गीत त जति सुने पनि चाहिँ गीत मर्दैन, अडियो त हामी सुनि नै रहन्छौँ। आज हामी लाइभ सुन्दै अब हामी बिदा माग्छौँ मेल फिमेल भर्सनबाट है सर।
ओके दादा गाउनु
म स्थायी गर्छु तिमी।
हुन्छ।
तिम्रो मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। तिम्रो मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ।
अन्तरा पनि दादाले गाउनुहोस्, मैले अघि गाएको नि।
होइन होइन, मैले मेलको पार्ट गाएको हो होइन, अब फिमेलको पार्ट
फेरि गाउनु?
फिमेल भर्सन ठ्याक्कै
ओके, अघि पनि गाइसकेको थिएँ नि मैले।
अब ऐडा जस्तो
ठ्याक्कै अब यो
ओके। ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, शङ्का लाग्छ तिमीमा धेरै, कसरी हो मेट्ने, या त तिमी चाँडै मेरो हुनुपर्छ, या त तिमी चाँडै अरूकै हुनुपर्छ, शङ्कै शङ्कामा यो जिन्दगी धानु कसरी, म धानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, तिम्रो मुटुमा म मात्र छु, मानु कसरी, म मानु कसरी।
अत्यन्तै मिठो, अत्यन्तै मिठो,
हरेकपल्ट गाउँछु, हरेक मतलब विभिन्न भइरहेछ।
हरेक फ्लेभर आइरहेको छ।
चेन्ज गर्न मन लाग्छ।
अत्यन्तै खुसी लाग्यो यो महत्त्वपूर्ण समय र संवाद अथवा आफ्ना सिर्जनाहरू, आफ्ना कुराहरू राखिदिनु भयो। यहाँहरूको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। बाँकी दिनहरू फेरि हामी भेट्नेछौँ सर।
Thank you, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई बोलाएर हामीले हाम्रो सिर्जना अनि हाम्रो बारेमा दुई चार शब्द व्यक्त गर्ने मौका दिनुभयो। यहाँहरू परिवार सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you, thank you.
Thank you so much. र यस हाम्रो सृजनालाई माया गरिदिनु होला यसरी, अनि धेरैभन्दा धेरै इन्सपायर गर्नु होला हामीलाई।
बढीभन्दा बढी
कहिलेकाहीँ चाहिँ
सब्सक्राइब, लाइक, लाइक, सब्सक्राइबको कस्तो हो साइन? लाइक लाइक मात्रै आउँदो रहेछ।
कमेन्ट्स
सब्सक्राइब त यस्तो हुन्छ।
ए सब्सक्राइब, लाइक, सब्सक्राइब, सेयर
केलाई दादा, कुन च्यानललाई भन्नुभयो?
यो गीतसँग सम्बन्धित हर च्यानललाई।
है त। हस्, thank you, हस्।
Thank you, thank you.
Thank you.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।